आमा छैन बुवा छैन, मलाई पनि रुनु मन लाग्छ क्या त्यो टुरो देख्दाखेरि। बिचरा टुरो, आमा छैन बुवा छैन, बाउ मर्ने लाग्यो, म बाउको मुख देख्नु पाइनँ। आमा भइदिएपछि यस्तो किन हुन्थ्यो र, जिमी जग्गा भएपछि किन यस्तो हुन्थ्यो र।
घर जग्गा केही पनि छैन, सिर्फ मेरो सहारा भनेको श्रीमान नै हो। उहाँलाई ल्याउनको लागि हजुरहरूले सहयोग गरिदिनु। मेरो साथमा एउटा छोरी हो, म छोरीलाई लिएर कहाँ जाउँ? उहाँ हस्पिटलमा बन्द गर्नुभएको छ। उहाँलाई निकाल्नका लागि हजुरहरूले सहयोग गर्नु।
नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकबिन, आज हामी कैलालीको टिकापुर नगरपालिका वडा नम्बर 1 को एकता नगर शान्ति टोलमा छौँ। जो 21 वर्षका नवीन दर्लानी मगर हुनुहुन्थ्यो, उहाँ उपचारको क्रममा भारतको लखनऊ पुग्नु भएको थियो। लखनऊबाट आजसम्म फर्किनु भएको छैन। दर्शकबिन, उपचारमा गएका नवीन किन फर्केनन् भन्ने यति बेला गाउँलाई चिन्ता र चासोको विषय बनेको छ। यताकता हामीले बुझ्दै गर्दा आर्थिक अभावको कारणले हस्पिटलले बन्द गराएर राखेको छ भन्ने खबर पनि सुनेका छौँ। दर्शकबिन, त्यो सुनिसकेपछि आज सत्य तथ्य घटना बाहिर ल्याउनुको लागि हामी उहाँको घरमा पुगेका छौँ। उहाँको श्रीमती हुनुहुन्छ र उहाँको सानो बच्चा हेर्नुहोस् त कसरी बोकिराख्नु भएको छ बहिनीले। एकदमै दुःखदायी खबर छ। यो मानव जीवनमा पनि यसरी पैसा नभएकै कारण बन्धक गराएर राख्नु कतिको हो। दर्शकबिन, आज हामी बहिनीसँग कुराकानी गर्छौँ। बहिनी, नाम हजुरको?
सरिता दर्लाही मगर।
हजुरको श्रीमानलाई भारतमा उपचारको क्रममा बन्धक गराइयो होइन?
हजुर, उहाँलाई त्यही हस्पिटलमा, रेमन हस्पिटलमा बस्नुहुन्छ उहाँ।
हजुर,
उहाँलाई पैसाको अपुग भएर उहाँलाई घर ल्याउन नसकेको कारण उहाँ हस्पिटलमा बन्धक हुनुभएको छ।
कसरी थाहा पाउनुभयो? तपाईँ पनि जानुभएको थियो?
म त गएको छैन, जानुभएको मेरो दिदी अनि अङ्कल जानुभएको। उहाँसँग फोनमा कुरा हुन्छ, त्यसरी म चाहिँ गएको छैन उहाँसँग।
तपाईँको श्रीमानसँग फोनमा कुराकानी भइरहेछ?
हजुर, भइरहन्छ।
के भन्नुहुन्छ श्रीमानले तपाईँको?
उहाँले त्यस्तो त केही भन्नुभएको छैन। अब मलाई घर लिएर जसरी भए पनि मेरो बा छैन, कोही छैन भन्नुहुन्छ। जे हो बा आमा भने पनि तै हो भन्नुहुन्छ, अरू त के भन्नुहुन्थ्यो र, त्यही हो।
बुवा आमा छैन,
हुनुहुन्न, बुवा बित्नु भएको आज 21 दिन भयो।
21 दिन भयो तपाईँको ससुरा?
हजुर हजुर, मेरो ससुरा, उहाँको बुवा।
ए
अनि म अमाजुको घर बस्छु। मेरो घर जग्गा केही पनि छैन, सिर्फ मेरो सहारा भनेको श्रीमान नै हो। उहाँलाई ल्याउनको लागि हजुरहरूले सहयोग गरिदिनु। मेरो साथमा एउटा छोरी हो, म छोरीलाई लिएर कहाँ जाउँ? उहाँ हस्पिटलमा बन्द गर्नुभएको छ। उहाँलाई निकाल्नका लागि हजुरहरूले सहयोग गर्नु।
दर्शकबिन, 21 दिन मात्रै भयो ससुरा बितेको, तर श्रीमान यो जो श्रद्धाञ्जली कार्यक्रम थियो, तपाईँको ससुरालाई चाहिँ श्रद्धाञ्जली दिनुभयो, श्रीमान आउनु पाउनुभयो?
पाउनु भएन। उहाँले बुवाको जिउ अनुहार त मरेको लास पनि देख्नु पाउनु भएन। उहाँले बुवाको क्रिया गर्नु पनि पाउनु भएन। जे त्यो उहाँको आफन्तले क्रिया गरिदिनु भयो। अनि म थिएँ, मैले नै गरेँ उहाँको क्रिया। त्यति हो, उहाँले गर्नु पाउनु भएन।
तपाईँको श्रीमानको कति भाइ हुनुहुन्छ?
उहाँ मात्रै हो, एकै भाइ हो।
एउटै छोरा।
हजुर, एक भाइ मात्रै हो उहाँ।
दर्शकबिन, न घर नै छ, न खाने गाँस नै छ, न श्रीमान साथमा हुनुहुन्छ, ससुरा साथमा हुनुहुन्थ्यो, 21 दिन भयो यो संसार छोडेर जानुभयो। श्रीमानले उहाँको दाह संस्कार गर्न पाउनु भएन भनेर एकदमै भक्कानी रुनुभएको छ। आर्थिक अभावका कारणले उहाँको श्रीमान अहिले भारतमा बन्धकको अवस्थामा हुनुहुन्छ। दर्शकबिन, यस्ता घटनाहरू थुप्रै आइरहेका छन्। अनि तपाईँको श्रीमानलाई चाहिँ के रोग लागेको छ?
कालोजार।
कालोजार।
हजुर, कालोजार भन्ने रोग लागेको छ भन्नुहुन्थ्यो उहाँले। तर मलाई चाहिँ त्यस्तो त थाहै छैन, डाक्टरहरूले पनि भन्नुभएको छैन मलाई। उहाँले सिर्फ भन्नुभएको मलाई कालोजार रोग छ भनेर। मैले रिपोर्टहरू पनि हेरेको छैन र रिपोर्टहरू पनि देखाउनु भएको छैन। त्यही कालोजार रोग हो भन्नुभयो। अनि मलाई घर पनि थाहा थिएन, उहाँलाई हस्पिटल लानु भएको हो भनेर म माइत गएको थिएँ। उहाँलाई हस्पिटल लगेको एक हप्तापछि बल्ल मैले थाहा पाएको, अङ्कल र दिदी आएर लग्नु भएको रहेछ। अहिले अङ्कलले उहाँलाई हस्पिटल लगिसकेपछि पैसा म लिन घर जान्छु, म पैसा लिएर आउँछु, तँलाई निकाल्छु भनेर घर आउनुभएको अरे अङ्कल। अहिलेसम्म उहाँसँग फोन कन्ट्याक्ट भएको छैन अङ्कलसँग।
ए, उहाँ इन्डियामा यहाँ नेपाल पैसा लिएर आउँछु भनेर आउनुभयो होइन अङ्कलहरू, उहाँहरू चाहिँ कता हुनुहुन्छ?
अनि हजुर, उहाँ अङ्कल खै त्यो त मलाई थाहा छैन। अङ्कल पनि त्यही ठेकदारी काम गर्नुहुन्छ अरे, कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ त्यो मलाई थाहा छैन। उहाँसँग फोन सम्पर्क केही पनि छैन मेरो।
अहिले श्रीमानसँग पछिल्लो समयमा कुराकानी भइरहेछ, के भन्नुहुन्छ श्रीमानले?
हजुर हुन्छ। उहाँले के भन्नुहुन्थ्यो, अङ्कलले हजुरलाई फोन गर्नुहुन्छ कि गर्नुहुन्न भनेको थिएँ मैले। मैले फोन गर्दा अङ्कलले फोन उठाउनु भएको छैन, तैँले गर्छस् कि गर्दैनस् फोन भन्नुहुन्थ्यो। मसँग साथी पनि छैन, फोन सम्पर्क पनि भएन। आन्टीसँग थियो र आन्टीले मेरो फोन पनि भएको छैन र मैले मेरो अर्को
कति पैसा चाहिँ तिर्न बाँकी छ अहिले?
अहिले तिर्नुपर्ने 4 लाख भाडो।
4 लाख बाँकी छ।
हजुर 4 लाख।
अनि तपाईँको श्रीमानलाई चाहिँ त्यहाँ काम गराइराख्नु भएको छ कि उहाँहरूले के गरिराख्नु भएको छ, के बुझ्नुभयो?
कामसाम त गराउनु भएको छैन, त्यही हस्पिटलको कोठामा थुना बनाइराख्नु भएको छ। बाहिर घुम्न पनि
मोबाइल फोन कसरी गर्न दिन्छ भन्नु सोध्नुभयो?
झाडु पुछा लगाउनेवाला एउटा स्टाफ हुनुहुन्छ अरे काम गर्ने उहाँ, अनि उहाँको मोबाइलबाट एक टाइम फोन गर्न माग्नुहुन्छ।
हजुर। ए, अहिले हामीले फोन गऱ्यो भने पनि उठाउनुहुन्छ?
अहिले हुँदैन, उयो साँझ राति 9-10 बजीतिर, बिहान 7-8 बजे।
लुकेर मात्रै?
हजुर, उसले मोबाइलवालाले दिएपछि मात्रै बिहान रातिको 9-10 बजे।
ए, केमा फोन आउँछ?
वाट्सएपमा पनि हुन्छ, मेसेन्जरमा पनि हुन्छ।
हजुर। ए, 4 लाख रुपियाँ चाहिँ तिर्न बाँकी छ।
हजुर 4 लाख रुपियाँ तिर्न बाँकी। अनि
तपाईँ चाहिँ माइत जानुभएको थियो, तर श्रीमानलाई 81 भारत हस्पिटलमा लगियो होइन?
हजुर
त्योभन्दा अगाडि बिरामी हुनुहुन्थ्यो उहाँ?
त्योभन्दा अगाडि बिमारी हुनुहुन्थ्यो उहाँ धेरै। अहिले त लगभग उहाँ बिमारी भएको बच्चा सँगसँगै बिमारी हुनुभएको, जति वर्ष बच्चा भयो त्यो बच्चा पनि 1 वर्ष पुगेर यता लाग्यो। उहाँ बिमारी भएको पनि त्यति नै भयो।
हजुर।
उहाँलाई पहिला सुरुमा बिमारी ज्वरो आउने अनि शरीर काम्ने बिमारी हुन्थ्यो। त्यसपछि उहाँ के भन्ने ठाउँ हो त्यो गुलबर्का, त्यहाँ हस्पिटलमा लग्यो। त्यसपछि बेङ्गलोर दिदीहरूले उपचार गर्नुभयो, त्यहाँ नभएर यहाँ लिएर आएर टिकापुर हस्पिटलमा पनि सरकारी हस्पिटलमा एक हप्ता राख्यौँ, त्यहाँ पनि हुँदैन, बाहिर लैजानुहोस् भनेर वापस गरिदिनु भएको। अनि वापस गरिदिइसक्नु भएपछि 2-3 महिनासम्म घर बस्नुभएको थियो। अनि लास्ट बिमारी हुनुभयो रहेछ सिकिस्तै, मुख पाकेर पनि मुख बोल्न नसक्ने, पेट फुलेर ठुलो भएर रहेछ, हात खुट्टा पनि सुन्निएर ठुलो भएको रहेछ। अनि एक्कासी अस्पताल अङ्कल र दिदी।
अहिले चाहिँ सन्चो भयो के छ अस्पतालमा इन्डियामा?
हजुर अहिले त राम्रै हुनुहुन्छ, सन्चो हुनुभएको छ। त्यही पैसाको अभाव नभएर घर आउन सक्नु भएको छैन, त्यही हो।
तपाईँको श्रीमानले मलाई अहिले ठिक भएको छ भनिराख्नु भएको छ के छ?
हजुर अहिले त ठिक भएको छ भन्नुहुन्छ।
घर जमिन केही छैन?
नै केही पनि छैन, घर जमिन पहिल्यैदेखि नभएको, उहाँहरू कालापार बस्नुहुने रहेछ।
हजुर।
अनि नेपाल आउनु मन लाग्यो भने दिदीको घरमा आउनुहुने रहेछ भेटघाट गर्नलाई, फेरि उहीँ कालापार गएर बस्नुहुने रहेछ। मलाई ल्याउँदासम्म पनि दिदीको घरमा भित्राउनु भयो, दिदीको घरमा 19 दिन बसाल्नु भयो, त्यसपछि कालापार नै लग्नु भएको मलाई पनि।
ए,
अनि घर जग्गा भन्ने चाहिँ छैन।
दर्शकबिन निकै दुःखदायी खबर छ। सबै दर्शकले जति सक्नुहुन्छ आर्थिक सहयोग गरिदिनु होला। हामी उहाँहरूको नम्बर, उहाँहरूको खाता नम्बर हामी स्क्रिनमा राख्नेछौँ। सबैले आर्थिक सहयोग गरिदिनु होला। मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो। न घर नै छ, न यति बेला सासू ससुरा हुनुहुन्छ, न चाहिँ अहिले श्रीमान साथमा हुनुहुन्छ। श्रीमान भारतमा एउटा हस्पिटलमा बन्धकको रूपमा हुनुहुन्छ भनेर उहाँले भनिसक्नु भएको छ। हामी सम्भवतः उहाँहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। अन्तिममा के भन्नुहुन्छ? धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ।
उहाँहरूलाई के भन्न चाहन्छु भने सक्दो सहयोग गर्नुहोस् हजुरहरूले पनि, मेरो श्रीमानलाई हस्पिटलबाट घर ल्याउनको लागि सहयोग गर्नुहोस् भन्छु। अब मेरो घर जग्गा छैन, मेरो छोरी साथमा छ, उहाँ हस्पिटलमा अट्किनु भएको छ, उहाँलाई घर ल्याउनको लागि उहाँहरूले सहयोग गरिदिनु पर्यो भन्न चाहन्छु।
दर्शकबिन, उहाँ बोल्न पनि एकदमै गाह्रो भइरहेको छ, किनभने यति बेला एकदमै पीडादायीमा हुनुहुन्छ। सबैले जति सक्नुहुन्छ आर्थिक सहयोग गरिदिनु होला, यो हामी आग्रह गर्छौँ।
बिचरा टुरो, यसको लागि सबैले सहयोग गरेर त्यसको उद्धार गरिदिनु होला भन्ने त्यही भन्न चाहन्छु। अब धेरै भन्नु भने मेरो मन धर्किन्छ, म धेरै भन्न चाहन्न। बिचरा त्यो टुप्रो हो, टुप्राको लागि सबैले सहयोग गरिदिनु होला। उसले बाबुको क्रिया गर्नु पनि पाइनँ, उसले बाबु बिरामी भएर बाबुको मुख देख्नु पनि पाएन त्यसले। यसलाई सबैले सहयोग गरेर यसको उद्धार गरिदिनु होला। सबैले भिडियो हेरेर यसको उद्धार गरिदिनु होला, म त्यही भन्न चाहन्छु। अब यहाँभन्दा म के केही भन्नु भनेपछि भन्न त कति मन थियो कति मन थियो, मेरो मन धर्किन्छ। त्यही भएर म भन्न चाहन्न, यसो दुःखको कुरा गरी मलाई भन्न त आउँदैन। अब यस्तै छ गरेर के गर्ने दुःखको कुरा। जिमी छैन, जग्गा छैन, सबैले सहयोग गरिदिनु होला। उसको बस्ने सकेसम्म सबै लागेर लागि मिली गरेर उसको बस्ने बास गराइदिनु होला। उसको जोही छोराछोरीको यो चिलीबिली परेको छोरी छ एउटा, ऊ उता बन्दीमा छ, उसको पनि बस्ने अब आफ्नो दिदीको घर बसिएको छ, उसको बस्ने खाने गाँस छैन, बस्ने बास छैन, अब अर्का घर बसिएको छ। कसले के भन्छन् कसले के भन्छन्, उसको पनि हत्या नै छ। सबैले उद्धार गरिदिनु होला, सबैले त्यो भिडियो हेरेर सबैले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सबैले उद्धार गरिदिनु होला।
यो एकदमै अप्ठ्यारो विषय हो। यसको घरद्वार पैसा केही पनि नभएको, बस्ने बास पनि छैन, खाने घाँस पनि छैन। त्यो भएर यो अहिलेसम्म बिचली परेर पैसा बिना अनि लखनऊ रेउन्ट अस्पतालमा बन्धक भएर बसेको छ। यो सबै अनि दयालु अनि मनकारीहरूले अनि चाहिँ यस भिडियो हेरेर अनि चाहिँ सहयोग गरिदिनु हुनु। मेरै खाता नम्बर दिएको छ। अहिलेसम्म 46,000 रुपियाँ उठेछ। अझ पनि दैलेखतिरबाट पनि पठाउने भनिरहेका छन्। त्यही हो। अब पहिला यो 5 महिना अगाडि यो हस्पिटलमा लगेको रहेछ त्यसको सनावाले, अनि त्यसको दिदीले लगेको रहेछ। तिनीहरू लगेर पैसा अपुग भएको हुँदाखेरि हामी पैसा लिएर आउँछौँ, ल त यहीँ बस, यहीँ बन्धक भएर बस, अनि चाहिँ हामी लिएर आउँछौँ भनेर आएका। उनीहरू अहिले सम्पर्कविहीन भएर अनि जब यी पदमबहादुर दर्लामी मगरको यहाँ दिदी छोरीको घरमा मृत्यु भइसकेपछि हामीलाई थाहा भएको कुरो हो सर। त्यसलाई दाह संस्कार गर्ने बेलामा पनि नगरपालिकाको त्यो लास फाल्नेलाई ल्याएर फोन गरेर हामीले अनि गाउँघरबाट अलिअलि पैसा सहयोग जुटाएर त्यो दाउरा साउरा बनाएर हामीले सङ्गति घाट भन्ने ठाउँमा लगेर जलाएको हो। अनि आज 21 दिन पुग्यो। मलाई अनि चाहिँ बन्धकबाट निकाल, म मेरो बुवाको क्रिया गर्छु भनेर भनिरहेको थियो। अनि यहाँबाट अब पैसा सम्भव भएन, पैसा कुनै पनि नभएको हुँदाखेरिमा यहाँबाट हाम्रो ऊ जेठाको छोरो भयो, कान्छाको छोरोले अनि यहाँबाट फरेन्डा गएर त्यहाँ गएर अनि एक रातको क्रिया गरेर मेरो बुवाको क्रिया नगरिदेऊ पुरै, म आएर गर्ने भनेर भनेको हुँदाखेरि हामीले रही क्रिया गरिदिएका छौँ।